सिरपाते खुकुरीमा लाहा छ कि छैन, किराँतीको सन्तान हुँ म थाहा छ कि छैन, थाहा छ कि छैन, किराँतीको सन्तान हुँ म थाहा छ कि छैन।
किराँत कुलका प्रथम राजा यालम्बरको संक्षिप्त र प्राचीन इतिहास यहाँ प्रस्तुत गर्दैछु। हस्त सेवा स्यामुना सेवारो सम्पूर्ण दर्शकवृन्दहरूलाई म थाकु खालिङ राई मेरो युट्युब च्यानल फलेस इबोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई किराँत कुलको प्रथम राजा यालम्बरको संक्षिप्त र प्राचीन इतिहास सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने हजुरहरूले फलेस इबो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र यालम्बर को थिए, यालम्बरका सन्तानहरू को को थिए, को को हुन् र यालम्बरले राज्य गरेको कहाँबाट कहाँसम्म थिए र उहाँका सन्तानहरू कहाँ कहाँसम्म फैलिएर पुगेका छन् र यी संक्षिप्त इतिहास हजुरहरूलाई मैले यहाँनिर प्रस्तुत गर्दैछु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म मेरो संक्षिप्त इतिहास यालम्बर हाङको प्रस्तुत गर्दैछु। हेर्दै गर्नुहोला र सुन्दै गर्नुहोला। र अन्तमा भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। किराँत वंशावली अनुसार राजा यालम्बर किराँत शासनका संस्थापक र प्रथम राजा हुन्। उनको इतिहास प्राचीन नेपालसँग गहिरो रूपमा जोडिएको छ। यालम्बरले आजभन्दा करिब 3000 देखि 38,000 वर्ष अघिदेखि इस्वी सम्वत 1500 देखि 800, 8000 को आसपासमा नेपालमा किराँत शासनको जग बसालेको मानिन्छ, जसले गोपाल र महिषपाल वंशलाई पराजित गरी किराँत शासन सुरु गरेका थिए। यालम्बरको मुख्य शासन केन्द्र काठमाडौँ उपत्यका थियो। उनले उपत्यकालाई नै आफ्नो राजधानी बनाएका थिए। किराँतहरूको प्रभाव पूर्वमा टिस्टादेखि पश्चिममा त्रिशुलीसम्म फैलिएको मानिन्छ। पौराणिक कथाका अनुसार राजा यालम्बर महाभारतको युद्धको समयमा जीवित थिए। उनलाई कतै कतै बर्बरिकसँग पनि तुलना गरिन्छ। भनिन्छ उनी पाण्डव र कौरवको युद्ध हेर्न कुरुक्षेत्र गएका थिए। यालम्बरको शासनकालदेखि नै नेपालमा व्यवस्थित राजनीतिक र प्रशासनिक संरचनाको सुरुवात भएको मानिन्छ। उनी एक साहसी, न्यायप्रेमी, शक्तिशाली योद्धाका रूपमा किराँत इतिहासमा अमर छन्। यालम्बरकै नामबाट पछि ये काठमाडौँको नेवारी नाम शब्दको उत्पत्ति भएको केही इतिहासकारहरूको तर्क छ। त्यसैगरी राजा यालम्बरका सन्तान र किराँत वंशको विस्तारका बारेमा संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्दैछु, नछुटाइकन सुन्नुहोला। राजा यालम्बरका सन्तान र वंश कति पुस्ता गरे? किराँत वंशावली र इतिहासकारहरूका अनुसार विशेष गरी गोपाल वंशावली राजा यालम्बरपछि उनको वंशले नेपालमा 29 देखि 32 पुस्तासम्म शासन गरेको मानिन्छ।
र प्रमुख शासकहरू। यालम्बरका सन्तानहरूमा हुमती, जसलाई कतिपयले महाभारत युद्धसँग जोड्छन्, जितेदास्ती र स्तोनको, जसको समयमा सम्राट अशोक नेपाल आएको भनिन्छ, निकै प्रख्यात छ। अन्तिम राजा। किराँत वंशका अन्तिम राजा गास्ती थिए। उनलाई लिच्छवीहरूले पराजित गरेपछि काठमाडौँ उपत्यकामा किराँत शासन अन्त्य भएको थियो। त्यसैगरी किराँतीहरू कहाँसम्म फैलिएका थिए, भौगोलिक विस्तारहरू सुन्दै गर्नुहोला। किराँतहरू केवल एउटा सानो क्षेत्रमा सीमित थिएनन्। यालम्बरका सन्तान र समग्र किराँत समुदायको विस्तार यसरी भएको देखिन्छ। पूर्व र उत्तर पूर्व। काठमाडौँ उपत्यकाबाट विस्थापित भएपछि किराँतहरू पूर्वतर्फ लागे। आजका राई, लिम्बू, सुनुवार र याक्खा जातिहरूलाई यालम्बरकै वंशज वा किराँत कुलका मुख्य हाँगाहरू मानिन्छ। हिमाल र पहाडी क्षेत्र। यिनीहरू नेपालको पूर्व पहाडी भूभाग, माझ किराँत, वल्लो किराँत र पल्लो किराँतमा मुख्य रूपमा फैलिएका छन्। अन्तर्राष्ट्रिय विस्तार। हाल किराँतहरू नेपाल बाहेक भारतको सिक्किम, दार्जिलिङ, कालिम्पोङ, आसाम र भुटानका केही भागहरूमा पनि ठूलो सङ्ख्यामा बसोबास गर्दै आइराख्नु भएको छ। नेवार जातिका ऐतिहासिक शब्द ये भनेकै काठमाडौँ हो। नेवारहरूले ये भनेको काठमाडौँ भनेर भन्ने गर्छन्। त्यो ये भनेर चाहिँ यालम्बरको नामबाट काठमाडौँको नाम बस्न गएको मानिन्छ। इतिहासकारहरूका अनुसार काठमाडौँको प्राचीन नाम ये राजा यालम्बरकै नामबाट रहेको हो, जसले काठमाडौँमा उनीहरूको ऐतिहासिक जरो रहेको पुष्टि गर्छ। राई र लिम्बू र अन्य किराँत वंशावलीलाई प्रथम किराँत राजासँग जोडेर ऐतिहासिक प्रमाणहरू प्रस्तुत गर्ने यो एउटा अनुसन्धानात्मक भिडियो हो। सेवारो। नेपालको इतिहास केवल राजाहरूको नामावली मात्र होइन, यो त वीरता र त्यागको गाथा हो। आजभन्दा करिब 3000 वर्ष अघि काठमाडौँ उपत्यकाको सिंहसानमा एक यस्ता महान योद्धा विराजमान थिए। उनको नाम सुन्दा आज पनि हरेक किराँतीहरूको छाती गर्वले फुल्छ। उनी थिए प्रथम किराँत राजा यालम्बर। तर के तपाईहरूलाई थाहा छ, यालम्बर केवल एउटा भूगोलका राजा मात्र थिएनन्। उनको सम्बन्ध द्वापर युगको त्यो महान महाभारत युद्धसँग पनि जोडिन्छ। किन उनी आफ्ना हजारौं सेना लिएर कुरुक्षेत्र जान चाहन्थे र भगवान श्रीकृष्णले किन उनलाई एउटा अनौठो शर्त राखे? हामी केवल इतिहास मात्र होइन, हाम्रा पुर्खाले छोडेर गएको त्यो वीर मुन्दुम र सांस्कृतिक सन्देशको बारेमा सत्य कुरा गर्नेछौँ। आउनुहोस्, टाढा नजानुहोस्, मसँगै बस्नुहोस्।
आज म तपाईहरूलाई राजा यालम्बरको गौरवमय यात्रातर्फ दोहोऱ्याउँदैछु, सुन्दै गर्नुहोला।
राजा यालम्बरको ऐतिहासिक र पौराणिक पक्षलाई समेटेर तयार पारिएको गहिरो विश्लेषण यहाँ प्रस्तुत छ। प्रथम किराँती सम्राट यालम्बर, इतिहास र मिथकको सङ्गम। राजा यालम्बर केवल एक शासक मात्र नभई नेपाली सभ्यताका एक यस्ता आधारस्तम्भ हुन् जसले उपत्यकाको राजनैतिक र सांस्कृतिकको जग बसालेका थिए। उनको बारेमा लुकेका केही गहिरा सत्यहरू यस प्रकार छन्। यालम्बरको सबैभन्दा ठुलो सत्य यो हो कि उनले नेपाल काठमाडौँ उपत्यकामा अव्यवस्थित शासनलाई अन्त्य गरी एउटा सङ्गठित किराँत राज्यको स्थापना गरे। नेपाल र महिषपाल वंशले मुख्यतया पशुपालनमा जोड दिएका थिए भने यालम्बरले राज्य विस्तार, सामरिक किल्ला र प्रशासनिक संरचनाको सुरुवात गरे। थानकोटलाई केन्द्र बनाएर उनले सुरु गरेको शासन पद्धति नै पछिल्ला किराँती राज्यहरूका लागि मार्गदर्शक बन्यो। धेरैलाई लाग्छ यालम्बर केवल एक स्थानीय राजा थिए, तर पौराणिक सत्यले उनलाई बर्बरिकका रूपमा विश्वयुद्ध महाभारतसँग जोड्छ। उनीसँग भएका तीनवटा अचुक बाणहरू इच्छाशक्ति र शक्तिको असन्तुलन र प्रतीक हुन्। श्रीकृष्णले उनलाई युद्धमा भाग लिन नदिनुको कारण यो थियो कि यालम्बरले सधैँ कमजोर पक्षलाई साथ दिने प्रण गरेका थिए। यदि उनले युद्ध लडेका भए पाण्डवहरूको जित असम्भव हुने थियो। त्यसैले उनले बलिदानलाई सत्य र न्यायको रक्षाका लागि गरिएको सर्वोच्च त्याग मानिन्छ। काठमाडौँको पुरानो नाम यल पाटन सधैँ यालम्बरसँग जोडिएको छ। नेवारी भाषामा पाटनलाई अझै पनि यल भनिन्छ, जसले के प्रमाणित गर्छ भने यालम्बर कुनै काल्पनिक पात्र नभई ऐतिहासिक पुरुष थिए, जसको प्रभाव उपत्यकाको माटोमा आज पनि जीवित छ। उनले नै किराँती सभ्यता र स्थानीय सांस्कृतिक मुन्दुम र स्थानीय राजनीतिको संयोजन गरेको थिए। काठमाडौँ इन्द्रचोकमा रहेको आकाश भैरवको मूर्तिलाई यालम्बरकै शिर मानिनुमा गहिरो अर्थ छ। यसले के सन्देश दिन्छ भने शरीर त्याग गरे पनि उनको सृष्टि र शक्ति नै सधैँ यो भूमि र जनताको रक्षा गरिरहेको हुन्छ। यो केवल एउटा मूर्ति पूजा मात्र नभई पुर्खाप्रतिको सम्मान र वीरताको पूजा हो। राजा यालम्बरको इतिहास केवल एउटा वंशको सुरुवात मात्र होइन, यो नेपाली वीरता, त्याग र स्वाभिमानको पहिलो अध्याय हो। एकातिर उनी महान विजेता थिए, जसले टिस्टादेखि त्रिशुलीसम्म साम्राज्य फैलाएर, अर्कोतिर उनी महात्यागी थिए, जसले धर्मको रक्षाका लागि आफ्नो शिर दान दिए। आजको समयमा यालम्बरलाई एउटा जातिको धोराभित्र मात्र सीमित नराखी नेपालको साझा पुर्खा र
पहिलो राष्ट्रिय विभूतिको रूपमा हेर्नु नै उनीप्रतिको साँचो न्याय हुनेछ। उनको वीरताले हामीलाई सिकाउँछ कि शक्ति र वीरता सधैँ सत्य र न्यायको पक्षमा हुनुपर्छ। हस्,